र दर्शकवृन्द नमस्कार। आज पनि प्लास्टिक मुक्त पर्यावरण अभियान्तामा म जोडिरहेको छु है। आज आइतबारको दिन र जुन प्रकारले यो देउराली परिसरमा यो प्लास्टिकको थुप्रोहरू लागेको थियो है, तपाईँहरूले यो मेरो पछाडिपट्टि भिजुअलमा देखिरहनु भएको छ। यहाँनिर जुन प्रकारले मैले प्लास्टिकलाई ल्याएर है डस्ट बनाउने मैले यो कार्य गरिरहेको छु र यो आइतबारको दिन पनि मैले एउटा पर्यावरणलाई सुम्पिएँ। जुन प्रकारले प्लास्टिक मुक्त पर्यावरण अभियान्ता भन्ने यो मैले सुरु गरेको छु, कहीँ हदसम्मको लागि कम्ती भएर जान्छ भन्ने मलाई आशा लागेको छ। जसले पनि यो भिडियोलाई हेरिरहनु भएको छ तपाईँहरूलाई म फेरि आज पनि रिक्वेस्ट गर्दछु है, प्लास्टिक चाहिँ प्लिज नालीमा नहालिदिनुहोस् तपाईँहरूले है। यो प्लास्टिकलाई नालीमा हाल्दाखेरि चाहिँ के हुन्छ भनेदेखि नाली नाली बगेर है यो हुँदो हुँदो पैयुङ बस्तीहरू है रेलीहरू पुग्छ है। यो पहाड पर्वतमा फ्याँक्यो भने त्यो त्यतिकै बस्छ, वर्षौँ वर्ष कैयौँ वर्षसम्म यो डस्ट हुँदैन है, यो वर्षौँ वर्षसम्म त्यतिकै बस्छ। यसले गर्दाखेरि चाहिँ प्लास्टिक चाहिँ तपाईँहरूले है प्लिज तपाईँहरूले आफ्नो जग्गामा राख्नुहोस् कि नभए तपाईँहरूले राम्रोसँगले डस्ट बनाउनुहोस् है। आज म प्लास्टिक मुक्त पर्यावरण अभियान्तामा आज म यसरी एक्लै खटेर एक्लै निस्किरहेको छु। हिजोको दिनमा दाजुभाइ दिदीबहिनीले धेरै सहयोग गरे, कतिले बाचा गरे, कतिले धेरै कुरोहरूमा हेल्प गरे है। यो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। यसरी नै यो जुन प्रकारले प्लास्टिकलाई डस्ट बनाउनुमा है मैले जुन प्रकारले यो कदम चालिरहेको छु, केही हदसम्म पनि कम्ती भएर जान्छ भन्ने मलाई आशा लागेको छ। जय अलगढा।